नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी।
र म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय सुरक्षा परिषदको बैठकमा सुनसरी घटनाबारे गम्भीर छलफल, सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढ बनाउने निर्णय, देशको समग्र सुरक्षा अवस्थाको विस्तृत समीक्षा।
प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्री प्रचण्डको सुझाव, संसदमा स्पष्टीकरण दिए कद अझ माथि जान सक्छ, यो सरकार असफल भए राष्ट्र नै असफल हुने खतरा रहेको टिप्पणी।
सीमा विवादबारे दिएको अभिव्यक्तिमा प्रधानमन्त्रीसँग विपक्षी दलहरूले जवाफ माग्न छाडेनन्। 60औं दिन पनि विपक्षी दलहरूले प्रतिनिधि सभामा प्रधानमन्त्रीको उत्तर खोजे।
चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी 1.5 दशकदेखि आन्दोलनमै। 2069 सालदेखि सुरु अनसनको 24 श्रृङ्खला पूरा, 25औं अनसन हुँदैन भन्ने छैन ग्यारेन्टी।
अदालतमा कृत्रिम बुद्धिमत्ता अर्थात् एआई प्रयोग हुने सर्वोच्चको फुल कोर्टको न्यायाधीशको सूचना तथा सञ्चार प्रविधि नीति 2083 पारित, न्याय सम्पादन छिटो छरितो हुने विश्वास।
अमेरिकामा रगतको चरम अभाव। अमेरिकी रेड क्रसको 150 वर्ष इतिहासमा रगतको मौजात दोस्रो पटक तल्लो स्तरमा झरेको अवस्था, सबै रक्त समूहको माग अत्याधिक।
र नेपाली क्रिकेटलाई विदेशी भूमिमा खेल्नै सङ्घर्ष, लगातार 8 खेलमा पराजित। टी20मा केन्द्रित नेपालले एक दिवसीय क्रिकेट खेल्न नै बिर्सिसकेको आभास, सबै पक्ष कमजोर।
माउन्टेन समाचार अब विस्तारमा। राष्ट्रिय सुरक्षा परिषदको बैठकले सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढ बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री एवं राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष बालेन्द्र शाहको अध्यक्षतामा बसेको बैठकले सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढ बनाउने निर्णय गरेको हो। बिहिबार सिंहदरबार स्थित परिषदको सचिवालयमा बसेको बैठकले देशको समग्र सुरक्षा अवस्थाको विस्तृत समीक्षा गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सबै सुरक्षा निकाय तथा सरकारवालाहरूबीचको समन्वयलाई थप प्रभावकारी बनाउने निर्णय गरेको हो। बैठकमा मुलुकको पछिल्लो सुरक्षा अवस्थाका साथै गत साउन 10 गते सुनसरीमा भएको घटनाका सम्बन्धमा गहिरो छलफल भएको थियो। राजनैतिक दल, स्थानीय सरकारवाला र सुरक्षा निकायको एकीकृत प्रयासबाट सुनसरीको अवस्था क्रमशः सामान्यीकरणतर्फ उन्मुख भएको ब्रिफिङ बैठकमा गरिएको छ। भविष्यमा यस प्रकारका घटनाहरू दोहोरिन नदिन सुरक्षा निकाय र सम्बद्ध पक्षहरूबीच निरन्तर संवाद र समन्वय कायम गरिने निर्णय भएको छ। सामाजिक सद्भाव र राष्ट्रिय एकताको भावनालाई प्रवर्धन गर्ने गरी कार्य सम्पादन गर्न सबै निकायलाई निर्देशित गरिएको छ। बैठकले प्राकृतिक विपदका घटनाहरूमा खोज, उद्धार तथा राहत कार्यलाई थप व्यवस्थित र समयमा परिचालन गर्न सरकारवाला निकायहरू बीचको समन्वयलाई सुदृढ तुल्याउने निर्णय समेत गरेको छ। बैठकमा प्रधानमन्त्री एवं रक्षा मन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, नेपाल सरकारका मुख्य सचिव गोविन्द कार्के र प्रधान सेनापति अशोक राज सिगदेलको उपस्थिति रहेको थियो।
सुनसरीको कप्तानगञ्ज घटनालाई लिएर झडप हुन थालेपछि सिराहाको लहान र गोलबजार तथा धनुषाका बजारमा कर्फ्यू लगाइएको छ। सिराहाको लहान बजारमा बिहिबार अपराह्न 4 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू लगाइएको हो। जिल्ला प्रशासनले जारी गरेको कर्फ्यू आदेशमा कुनै पनि व्यक्तिले आवतजावत गर्न नपाउने जनाएको छ। लहान नगरपालिकाको पूर्व पश्चिम राजमार्गको पूर्वतर्फ बलान खोलासम्म, पश्चिमतर्फ सरस्वती खोला बाटिका होटल पश्चिमसम्म कर्फ्यू आदेश जारी गरिएको छ। दक्षिणतर्फ पूर्व पश्चिम राजमार्गको 500 मिटर क्षेत्रसम्म वरपरको क्षेत्रमा कर्फ्यू लगाइएको छ। यसैगरी सिराहाकै गोल बजारमा दिउँसो 2 बजेतिर अनिश्चितकालीन कर्फ्यूको आदेश गरिएको छ। गोल बजारमा गोली लागेर एकजनाको मृत्यु समेत भएको छ। कर्फ्यूको समयमा आवतजावत, भेला, प्रदर्शन तथा बैठक, सभा, घेराउ, नाराबाजी गर्न भने रोक लगाइएको छ। यसैगरी धनुषाको 3 पालिकामा कर्फ्यू आदेश जारी भएको छ। बिहिबार दिउँसो 3:30 बजेदेखि अर्को आदेश जारी नहुन्जेलसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको हो। जनकपुर उपमहानगरपालिकाको सबै वडा, लक्ष्मी निया गाउँपालिका र नगैराज गाउँपालिकाका कर्फ्यू आदेश जारी भएको छ।
यसैबीच सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको गोलीकाण्डमा घाइते भएका अर्का एक युवकको उपचारका क्रममा मृत्यु भएको छ। यससँगै सुनसरी घटनामा ज्यान गुमाउनेको संख्या 2 पुगेको प्रहरीले जनाएको छ। मोरङ प्रहरीको अनुसार देवानगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको बिहिबार दिउँसो विराटनगर स्थित न्युरो अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुनसरीको कप्तानगञ्जमा भएको घटनामा सुरक्षा निकायको भूमिकालाई लिएर प्रश्न उठाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले घटनामा सुरक्षाकर्मीले गोली नै चलाउनु पर्ने स्थिति थियो वा थिएन भन्ने बारे विस्तृत अध्ययन गरी वास्तविकता सार्वजनिक गर्न सरकारसँग माग गर्नुभयो। घटनाप्रति दुःख व्यक्त गर्दै उहाँले मृतकप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। विवादले साम्प्रदायिक विद्वेषको रूप लिन सक्ने भन्दै उहाँले यसतर्फ उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिनुभयो।
सुनसरीको कप्तानगञ्जमा बोलबमको धार्मिक यात्राका सन्दर्भमा उत्पन्न विवाद चर्किएर जो दुखद घटनासम्म पुग्यो र त्यसले कतै ठुलो साम्प्रदायिक विद्वेषको रूप लिने त होइन भन्ने चिन्ता सर्वत्र व्यक्त भइरहेको छ। यस सन्दर्भमा त्यहाँ मृतकप्रति ओम प्रकाश मेहताप्रति म पनि श्रद्धा व्यक्त गर्न चाहन्छु। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
प्रचण्डले सदनमा हुने तर्कवितर्क र फरक मत स्वाभाविक भए पनि सरकारले जनताको बढ्दो असन्तुष्टि र जटिल बन्दै गएको राजनैतिक अवस्थालाई गम्भीरतापूर्वक लिनुपर्ने सुझाव दिनुभयो। उहाँले सरकार असफल भएमा त्यसले समग्र मुलुकलाई नै असफल राष्ट्र बनाउनेतर्फ सचेत गराउनुभयो।
यो सरकारलाई पनि फेरि असफल साबित गर्ने, यो सरकारले पनि शान्ति सुरक्षा कायम गर्न सकेन, जनताको आर्थिक विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्न सकेन, यो सरकारले पनि सुशासन कायम गर्न सकेन। त्यसकारण नेपाललाई असफल राष्ट्र बनाउने र अर्को ठुलो दुर्घटना त हुने होइन भन्ने गहिरो चिन्ता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। यस अर्थमा यो सरकारलाई असफल हुने छुट पनि छैन।
प्रचण्डले संविधान संशोधन र लोकतन्त्रको सुदृढीकरणका नाममा सरकारले चालेका कदमहरूले प्राप्त उपलब्धिहरूलाई कमजोर बनाउन सक्ने टिप्पणी गर्नुभयो। लामो संघर्ष र ठूलो बलिदानबाट प्राप्त समावेशी लोकतन्त्र सहितको वर्तमान संविधानलाई पुनर्लेखन गर्ने वा कुनै बहानामा कमजोर पार्ने उद्देश्यले सरकार अघि बढेको त होइन भनी उहाँले प्रश्न गर्नुभयो।
अनि संविधान संशोधनको कुरा, लोकतन्त्र सुदृढीकरणको कुरामा जसरी सरकार प्रस्तुत भयो त्यसले कहीँ कतै यो संविधान जो हजारौंको बलिदानबाट र धेरै ठुलो त्याग र तपस्याबाट लामो सङ्घर्षबाट प्राप्त भएको समावेशी लोकतन्त्र सहितको संविधानलाई पुनर्लेखनै गर्न खोजिएको त होइन।
यस्तो अवस्थाले मुलुकलाई असफल राष्ट्र बनाउने र अर्को ठूलो दुर्घटना निम्त्याउने खतरा रहेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो।
14 दिनको विश्रामपछि बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षीहरूले सीमा विवादबारे दिएको अभिव्यक्तिमा प्रधानमन्त्रीसँग जवाफ लगायतलाई निरन्तरता दिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सीमा विवादबारे दिएको अभिव्यक्तिमा प्रधानमन्त्री बालेन्द्र शाहसँग विपक्षी दलहरूले 60औं दिन पनि जवाफ मागलाई निरन्तरता दिएका हुन्। उनीहरूले कहिलेसम्म प्रधानमन्त्रीसँग जवाफ मागिरहने हो भनेर प्रश्न समेत गरेका थिए। विवादित अभिव्यक्ति सच्याउन समेत माग गरेका छन्।
हिजो आक्रोश पोख्ने सम्माननीय प्रधानमन्त्री आज मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सदन मार्फत एउटा प्रश्न गर्न चाहन्छु। आज एउटा नेपाली युवाको मृत्यु हुँदा यो संवेदनशीलता कहाँ हरायो? त्यो आवाज आज किन सुनिँदैन? कि नेपाल तपाईँले लगाएको कालो चस्माको मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ र? सम्माननीय प्रधानमन्त्रीज्यू, नेतृत्व केवल प्रशासन चलाउने विषय होइन। नेतृत्व भनेको सङ्कटका बेलामा राष्ट्रको मनोबल सम्हाल्ने दायित्व पनि हो।
काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने आज सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्न पर्छ कि पर्दैन?
सुनसरीको कप्तानगञ्जमा भएको घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ र स्तब्ध बनाएको छ। यस्तो संवेदनशील अवस्थामा पनि हाम्रा प्रधानमन्त्रीज्यूले संसदमा आएर देशभरिलाई एउटा त्यहाँको विषयवस्तुबारे, त्यहाँको घटनाबारे र त्यहाँको समग्र अवस्थाबारे जानकारी दिनुपर्थ्यो। तर विडम्बना, हाम्रो प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, न संसदलाई जानकारी छ न कसैलाई जानकारी छ। उल्टो गृहमन्त्रीज्यूले धम्की दिँदै भन्नुहुन्छ, कसलाई यो गृहमन्त्री चाहिएको छ भने लैजाऊ भनेर सार्वजनिक रूपले भन्न र यस्तो अराजक गतिविधि के अरे अभिव्यक्ति दिन भ्याउनुहुन्छ।
देशमा आज जताततै हिंसा हुने अवस्था छ, तर सरकार बेखबर छ। सरकार कहाँ छ भनेर म सोध्न चाहन्छु। सायद यो लाइभ हेर्नु भएको छ भने म यहाँबाट सरकारलाई हात हल्लाएर सोध्न चाहन्छु, सरकार तपाईँ अब निस्किनुपर्छ। तपाईँ भित्र बसेर अन्धकारमा बसेर तपाईँको दूरबीन लगाएर हेरेर देश ठिक छ भनेर तपाईँहरूले भन्नु पाउनु हुँदैन। किन भन्दाखेरि दिनधारै गोली चलेको छ, हत्या हिंसा बढेको छ, देशमा सङ्कट तपाईँको हुने अवस्था छ, तर सरकार बेखबर छ।
प्रहरी र सेना फिल्डमा ड्रोनमा उतारेर ड्रोन आकाशमा उडाएर पनि समस्या समाधान हुँदैन। सुरक्षा प्रमुखको ब्रिफिङ आइसक्यो सभामुख महोदय, यो समस्याको समाधान प्राविधिक उपायबाट होइन, राजनीतिक उपायबाट मात्र सम्भव छ भन्ने कुरा आइसक्यो। तर सरकार कहाँ छ? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, राष्ट्राध्यक्षको रूपमा रहेका राजाहरूले सम्बोधन गर्थे, तर आज उहाँ कुन खोपीमा बसिराख्नु भएको छ म उहाँहरूलाई सोध्न चाहन्छु।
सीमा विवादबारे दिएको अभिव्यक्तिमा प्रधानमन्त्रीले कि तथ्य दिनुपर्ने नभए माफी मागेर संसदीय रेकर्डबाट हटाउनुपर्ने विपक्षी दलहरूको माग रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुनसरीको देवानगञ्ज गाउँपालिका स्थित कप्तानगञ्जमा मोहरम पर्वपछि नहटाइएको झण्डाबाट सुरु भएको विवाद हिंसात्मक बन्दै दुईजनाको ज्यान गइसकेको छ। घटनापछि त्यो क्षेत्र तनावग्रस्त बनेको छ। प्रशासनले कर्फ्यू विस्तार गरेको छ भने घटनाको सत्य तथ्य छानबिन गर्न सरकारले उच्चस्तरीय समिति गठन गरेको छ। एक रिपोर्ट।
सुनसरीको धार्मिक तथा सामुदायिक रूपमा संवेदनशील मानिने कप्तानगञ्ज क्षेत्रमा मोहर्रम पर्वका बेला राखिएको झण्डा पर्व सकिएको करिब एक महिनासम्म नहटाइएपछि दुई समुदायबीच असन्तुष्टि बढ्दै गएको बताइएको छ। स्थानीय तह, प्रशासन र समुदायका अगुवाले समयमै संवाद मार्फत विवाद समाधान गर्न नसक्दा अवस्था हिंसात्मक बनेको भन्दै विभिन्न पक्षले चिन्ता व्यक्त गरेका छन्। घटनाको उत्कर्ष गत आइतबार राति भएको बताइएको छ। बोलबम यात्राबाट फर्किएका युवाले डीजे बजाउँदै त्यस क्षेत्रमा प्रवेश गरेपछि रातिको समयमा चर्को ध्वनि भएको भन्दै अर्को पक्षले विरोध जनाएको थियो। त्यसपछि सुरु भएको विवादले उग्र रूप लिएको सुरक्षा निकायको भनाइ छ। विवाद बढेपछि स्थिति नियन्त्रणमा लिन पुगेको नेपाल प्रहरीको टोलीमाथि आक्रमण भएको सुरक्षा निकायको दावी छ। त्यसपछि सशस्त्र प्रहरीले गोली चलाउँदा स्थानीय ओम प्रकाश मेहताको मृत्यु भएको तथा अन्य 9 जना घाइते भएका छन्। तर स्थानीयवासीले भने समुदायका अगुवालाई राखेर वार्ता गर्नुको सट्टा बल प्रयोग गरिएको आरोप लगाएका छन्। घटनाको वास्तविक कारण र गोली चलाउनुको औचित्यबारे छानबिन भइरहेको छ। हिंसापछि तनाव कप्तानगञ्जमा मात्र सीमित रहेन। इनरुवा, दुहबी, दिवानगञ्ज, हरिनगर, बर्जु, झोक्राहा, नरसिंह लगायतका क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। इटहरी र रामधुनी नगरपालिकाको पूर्व पश्चिम राजमार्ग आसपासका क्षेत्रमा समेत निषेधाज्ञा लागू गरिएको छ। यद्यपि केही स्थानमा प्रदर्शन, आगजनी र तोडफोडका घटना भएको विवरण सार्वजनिक भएका छन्। निजी घर, पसल तथा धार्मिक स्थलमा क्षति पुगेको स्थानीयको दावी रहे पनि त्यसको आधिकारिक पुष्टि सुरक्षा निकायले गरेको छैन। घटनाका क्रममा केही समय विद्युत आपूर्ति बन्द भएको र त्यसपछि गोली चलेको भन्दै स्थानीयले घटनाबारे विभिन्न आशंका व्यक्त गरेका छन्। यद्यपि यी विषय पनि सरकारी छानबिनकै दायरामा छन्। घटनापछि राष्ट्रिय मानव अधिकार आयोगले स्थलगत अध्ययन सुरु गर्दै दोषीमाथि कारबाही, घाइतेको निशुल्क उपचार र पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न आग्रह गरेको छ। गृह मन्त्रालयले सहित 5 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत शान्ति, संयम र सामाजिक सद्भाव कायम राख्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पहलमा विभिन्न राजनैतिक दलबीच सर्वदलीय बैठक बसेर संयुक्त रूपमा शान्ति र सद्भाव कायम राख्न अपील गरिएको छ।
यता सामाजिक सञ्जालमा अपुष्ट सूचना, पुराना दृश्य र भ्रामक सामग्री फैलन थालेपछि सरकारले यस्ता सामग्रीको पछि नलाग्न र आधिकारिक सूचना मात्र विश्वास गर्न आग्रह गरेको छ। अहिलेको सबैभन्दा ठूलो आवश्यकता हिंसा रोक्नु, समुदायबीचको विश्वास पुनर्स्थापित गर्नु र निष्पक्ष छानबिन मार्फत सत्य बाहिर ल्याउनु आजको आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
डाक्टर गोविन्द केसी आमरण अनसनको पर्याय नै बनिसकेका छन्। डेढ दशकमा उनी 24 पटक आमरण अनसनमा बसिसकेका छन्। 2069 साल असार 21 गते पहिलो पटक अनसन बसेका डाक्टर केसीको अनसनले भने 24औं श्रृङ्खला पूरा गरिसकेको छ। उनको अनसन यात्रा कहिले टुङ्गिने हो आम चासो नै बनिसकेको छ। एक रिपोर्ट। नेपालमा डेढ दशक यताका शासकका लागि डाक्टर गोविन्द केसी टाउको दुखाइ हुँदै आएका छन्। नेपालको चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका अटल अभियन्ता डाक्टर केसीले 2069 सालदेखि निरन्तर आमरण अनसन गर्दै आएका छन्। 2069 असार 21 गते पहिलो पटक आमरण अनसन सुरु गरेका उनको मुख्य माग राजनीतिक हस्तक्षेप अन्त्य गरी त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता र योग्यताका आधारमा डिन नियुक्त गर्नु तथा पदाधिकारी नियुक्तिको स्पष्ट कार्यविधि बनाउनु थियो। सरकारसँग सहमति भएपछि उनले पहिलो अनसन अन्त्य गरे। त्यसपछि प्रतिबद्धता कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीले पटक पटक सत्याग्रह दोहोर्याए। सुरुमा केही अनसन आईओएमको डिन नियुक्तिसँग केन्द्रित भए पनि पछि अनसनको दायरा राष्ट्रिय चिकित्सा शिक्षा सुधारतर्फ विस्तार भयो। उनले चिकित्सा शिक्षा नीति निर्माण, राष्ट्रिय चिकित्सा शिक्षा ऐन, चिकित्सा शिक्षा आयोग गठन, निजी मेडिकल कलेजको नियमन, वैज्ञानिक शुल्क निर्धारण, सरकारी मेडिकल कलेज विस्तार, छात्रवृत्ति वृद्धि, गुणस्तरीय र सर्वसुलभ स्वास्थ्य सेवा तथा सरकारी अस्पताल सुदृढीकरणका माग अघि सारे। पाँचौं अनसनपछि केदार भक्त माथेमा कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्ने, नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदिने र चिकित्सा शिक्षामा सुधार गर्ने सहमति भयो। छैटौं अनसनपछि चिकित्सा शिक्षा आयोग गठन, नयाँ कानून निर्माण तथा मेडिकल शिक्षामा सुधारका महत्त्वपूर्ण प्रतिबद्धता सरकारले जनायो। त्यसपछि भएका 7औंदेखि 14औं सत्याग्रहसम्म चिकित्सा शिक्षा ऐन पारित गर्ने, सातौं प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने, सरकारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने, काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेजको विस्तार रोक्ने तथा सरकारी अस्पतालको सेवा सुधार गर्ने विषयमा सरकारसँग विभिन्न सहमति भए। 15औं र 16औं सत्याग्रहका क्रममा चिकित्सा शिक्षा अध्यादेश आयोगलाई पूर्णता दिने, गेटा मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने तथा विगतका सहमति कार्यान्वयन गर्ने माग उठाइयो। जुम्लाबाट पक्राउ गरी काठमाडौँ ल्याइएको घटनाले उनको आन्दोलनलाई थप चर्चामा ल्यायो। 17औं सत्याग्रह भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि राष्ट्रिय हितलाई प्राथमिकतामा दिँदै स्थगित गरियो। 18औं, 19औं र 20औं सत्याग्रहमा सरकारी मेडिकल कलेज विस्तार, स्वास्थ्य सेवा विकेन्द्रीकरण, सरकारी अस्पताल सुदृढीकरण तथा पुराना सम्झौता कार्यान्वयनका माग दोहोरिए। केही अनसन सरकारसँग लिखित सहमतिमा टुङ्गिए भने केही राष्ट्रिय सङ्कट, स्थानीय परिस्थिति वा सरकारी उदासीनताका कारण बिना सहमति तुहिए। 21औं, 22औं र 23औं सत्याग्रहमा डाक्टर केसीले गेटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय पूर्ण रूपमा सञ्चालन, चिकित्सा शिक्षा ऐनको प्रभावकारी कार्यान्वयन, निजी मेडिकल कलेजको नियमन, स्वास्थ्य सेवामा समान पहुँच तथा विगतका सबै सम्झौता कार्यान्वयन गर्न सरकारसँग माग गरे। पछिल्ला केही सत्याग्रह प्रतीकात्मक रूपमा गरिए भने केही सरकारसँग औपचारिक सहमति बिना नै समाप्त भए। डाक्टर केसीको आमरणका श्रृङ्खलाले चिकित्सा शिक्षा र सार्वजनिक स्वास्थ्य सुधार राष्ट्रिय बहसको केन्द्रमा आएको छ। उनका आन्दोलनले नेपालको चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा केही सुधार भए पनि यद्यपि सरकारसँग भएका सबै सहमति पूर्ण कार्यान्वयन हुन नसक्दा उनले बारम्बार आन्दोलनको बाटो रोज्दै आएका छन्। उनी नयाँ सरकार गठन भएपछि साउन 7 गतेबाट सुरु गरेका 24औं अनसन पनि विभिन्न सहमतिबीच नै टुङ्गिएको छ। तर उनी 25औं अनसन बस्दैछन् भन्ने कसैले ग्यारेन्टी गर्न भने सक्ने अवस्था छैन। उनी नयाँ सरकार गठन भएपछि साउन 7 गतेबाट सुरु भएको 24औं अनसन पनि विभिन्न सहमतिबाट नै टुङ्गिएको छ। तर उनी 25औं अनसन बस्दैनन् भन्ने कसैले ग्यारेन्टी गर्न सक्ने अवस्था भने रहेको छैन। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
प्रविधिको तीव्र विकास, सामाजिक सञ्जालको प्रयोग र आधुनिक जीवनशैलीको प्रभावका बीच नेपाली युवा पुस्तामा धार्मिक आस्था बढ्दै गएको पाइन्छ। पछिल्ला वर्षहरूमा विशेष गरी साउनको सोमबार, शिवरात्रि, तीज, जनै पूर्णिमा, बुद्ध जयन्ती, कृष्ण जन्माष्टमी तथा अन्य धार्मिक पर्वहरूमा मन्दिर, गुम्बा र धार्मिक स्थलहरूमा युवा भक्तजनको उल्लेखनीय उपस्थिति हुने गरेको छ। एक रिपोर्ट।
धार्मिक गतिविधिमा मुख्यतया ज्येष्ठ नागरिकहरूको सहभागिता बढी हुने मान्यता बिस्तारै विस्थापित हुँदै गएको छ। अहिले विद्यालय, कलेज र विभिन्न पेसामा आबद्ध युवा पुस्ता बिहानैदेखि मन्दिर पुगेर पूजा आराधना गर्ने, व्रत बस्ने, धार्मिक कथा सुन्ने तथा सामाजिक सञ्जाल मार्फत धार्मिक सन्देश साझा गर्ने क्रम बढेको छ। पशुपतिनाथ, कोटेश्वर महादेव, स्वयम्भूनाथ, बुढानीलकण्ठ लगायतका धार्मिक स्थलमा युवाहरूको बाक्लो उपस्थिति यसैको उदाहरण हो। युवाहरूमा धार्मिक आस्थाले मानसिक शान्ति, आत्मविश्वास र सकारात्मक सोच विकास गर्न सहयोग पुग्ने विश्वास बढेको छ। व्यस्त दिनचर्या, अध्ययनको दबाव, रोजगारीको प्रतिस्पर्धा तथा व्यक्तिगत तनावबाट केही समय टाढा रहेर आध्यात्मिक वातावरणमा समय बिताउँदा मन शान्त हुने युवा पुस्ताले अनुभव गर्न थालेका छन्। युवाले धर्मलाई अन्धविश्वासका रूपमा नभई जीवनलाई अनुशासित, जिम्मेवार र नैतिक बनाउने माध्यमका रूपमा लिने गरेको पाइन्छ।
अहिलेको सबै जेनजी, खास गरी जेनजीहरूलाई अनि सबै युवाहरू सबजनालाई अहिले भगवान्प्रति एउटा मतलब आस्था, पिसफुल, मतलब सबै यस्तै छ। भगवान्प्रति एकदमै आस्था अहिले भएछ। जाने भक्तजनहरूको सबै यस्तै छ। भक्तजनहरूको भिडहरू त्यही सुख शान्ति, शान्ति घरको फ्यामिलीको सबैको राम्रो होस् भनेर त्यही।
यसले नेपाली मौलिक संस्कृति, परम्परा र सामाजिक मूल्य मान्यताको संरक्षणमा सहयोग पुर्याइरहेको छ। यद्यपि धर्मको नाममा फैलाइने भ्रम, अन्धविश्वास वा गलत सूचनाबाट भने सचेत रहनुपर्नेमा पनि युवा पुस्ता सचेत छन्। धार्मिक आस्था, विवेक, ज्ञान र सकारात्मक सोचसँग जोडिन सके समाजका लागि अझ लाभदायी हुने उनीहरूको भनाइ छ। नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक मुलुक भएकाले यहाँका विभिन्न धर्म, संस्कृति र परम्पराप्रति सम्मान गर्ने अभ्यासले सामाजिक सद्भावलाई मजबुत बनाउँदै गएको छ। यही परिवेशमा नयाँ पुस्ताले आधुनिक शिक्षासँगै आफ्नो धार्मिक तथा सांस्कृतिक पहिचानलाई पनि आत्मसात गर्न थालेको देखिन्छ।
मान्छे युवा पुस्ताहरू आध्यात्मिक हुने, भजन गाउने, मन्दिर जाने होइन। आज पनि तपाईँ हेर्न सक्नुहुन्छ, अलमोस्ट 30को उमेरको भन्दाको सानो केटीहरू, महिलाहरू पनि आउनु भएको छ यहाँ है। अब बिस्तारै आउला उहाँहरूलाई पनि।
समग्रमा आधुनिक प्रविधि र बदलिँदो जीवनशैलीको प्रभावबीच पनि नेपाली युवा पुस्तामा धार्मिक आस्था घटेको होइन, बरु नयाँ स्वरूपमा विस्तार हुँदै गएको देखिन्छ। धार्मिक विश्वासलाई सकारात्मक सोच, नैतिक आचरण र सामाजिक सद्भाव, सांस्कृतिक संरक्षणसँग जोड्न सकिए यसले व्यक्ति मात्र होइन, समग्र समाजलाई नै सकारात्मक दिशातर्फ अघि बढाउन महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अदालतमा कृत्रिम बुद्धिमत्ता अर्थात् एआई प्रयोग हुने भएको छ। सर्वोच्चको फुलकोटले न्यायाधीशको सूचना तथा सञ्चार प्रविधि नीति 2083 पारित गरेसँगै एआई प्रयोगको बाटो खुल्ला भएको हो। एक रिपोर्ट।
विश्व सूचना तथा सञ्चार प्रविधिको युगमा छ। यसैलाई मध्यनजर गर्दै न्याय सम्पादनलाई छिटो छरितो बनाउन पेपरलेस र फेसलेसको परिकल्पना गर्न न्यायपालिकामा सूचना तथा सञ्चार प्रविधि नीति 2083 ल्याइएको छ। अदालतमा फैसला र मस्यौदा लेखन तथा अध्ययन अनुसन्धानमा सहयोग पुग्ने गरी एआईमा आधारित प्रणाली प्रयोग गरिनेछ। न्यायिक प्रशासनको काम कारबाहीमा समेत यसको प्रयोग हुनेछ। न्यायिक निर्णयमा दखल पुग्ने गरी भने एआईको प्रयोग गरिने छैन।
IT सूचना प्रविधि प्रयोग नगरिकन सेवा प्रवाहलाई छिटो छरितो गराउन सकिँदैन। त्यसको फैसला लेख्नको लागि होस्, फैसला या अब म्याद तामेलीका कुराहरू हुन सक्छन्। समग्र अदालती प्रक्रियालाई छिटो छरितो गराउनको लागि यो अब आइटीमा हामी अभ्यस्त नभइकन, आइटीमा नगइकन यो सम्भव छैन। त्यसकारणले हामीले सूचना प्रविधि नीति अहिले जुन 83 पोलिसी बनेको छ, त्यसले पनि जति सक्दो अदालती काम कारबाहीलाई हामीले अब आइटीमा आबद्ध गराउनै पर्छ। मान्छे अब पेपरलेस हामीले कोर्टको परिकल्पना गरेका छौँ, फेसलेस कोर्टको परिकल्पना गरेका छौँ, मान्छे अदालतमा उपस्थित हुनै नपरोस्।
नीति अनुसार अदालतको काम कारबाहीमा एआईको प्रयोग, यसको उपयोगिता, जोखिम लगायत विषयमा आन्तरिक तथा बाहेक प्रयोगकर्ता र सरकारवालामा सचेतना बढाउने कार्यक्रम गरिनेछ। एआईको प्रयोग मानवीय सहायताका लागि गरिनेछ। सहज र छिटो न्याय सम्पादनका लागि प्रविधिको उच्चतम प्रयोग गरिनेछ। मानवीय रूपमा गर्नुपर्ने कार्य फैसला, रिट निवेदन तथा विभिन्न टिप्पणी लेखनमा भने एआईको प्रयोग स्वीकार हुँदैन। फैसला लेखन जस्ता विशुद्ध मानवीय विवेक र निश्चित कानुनी व्यवस्था प्रयोग गर्नुपर्ने विषयमा एआईले अस्तित्वमै नभएको कानुन समेत उल्लेख गरेर निर्णय दिन सक्ने जोखिम भएकाले त्यस्ता कार्यमा एआईको प्रयोग गरिने छैन।
त्यो एआईको प्रयोग मुद्दा फैसला अथवा मुद्दा फैसला लेखनमा पनि प्रयोग पक्कै पनि हुन्छ, नहुने होइन। त्यो समग्रमा सबै त्यसमा भर पर्ने कुरा त होइन, तर त्यसलाई सपोर्ट चाहिँ लिन सकिन्छ। एआईको सपोर्ट गरेर विगतमा भएका त्यससँग सम्बन्धित विषयवस्तुलाई एआईले जति किसिमको त्यसलाई इनपुट दिन्छ, हामीले इनपुट दिएपछि त्यसले हामीलाई जुन किसिमको इन्फर्मेसन दिन्छ, त्यो इन्फर्मेसनलाई फैसला लेखनमा होइन हामीले प्रयोग गर्न सकिन्छ होइन। न्यायिक मन नभइकन फैसला त्यो एआईको सहयोगले फैसला गर्न सकिँदैन। त्यो फैसला लेखनको लागि त्यो एआईको प्रयोग गर्न सकिन्छ। जुन फैसला गर्ने विषय छ त्यसमा त विवेक प्रयोग गर्नुपर्ने हुन्छ, एआईसँग त विवेक हुँदैन।
न्यायिक काम कारबाहीमा आन्तरिक वा बाहेक निकायबाट विकास गरिएका एआई सम्बन्धी प्रणालीको प्रयोग गर्दा त्यसको विश्वसनीयता, पारदर्शिता र कार्य सञ्चालनको ढाँचा लगायतका पक्ष विश्लेषण गरी उपयुक्तताका आधारमा प्रयोग गरिनेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
पछिल्लो समय नेपालमा तनावपूर्ण जीवनशैली, आर्थिक संकट र लागू पदार्थको प्रयोगले गर्दा मानसिक समस्या तीव्र रूपमा बढ्दै गएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वको कुल जनसंख्याको ठूलो हिस्सा मानसिक स्वास्थ्य समस्यासँग जुधिरहेका छन्, जसमा पुरुषभन्दा महिला बढी छन् भने 15 देखि 29 वर्ष उमेर समूहमा यो समस्या तीव्र रूपमा बढिरहेको छ। एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा 25% जनसंख्यामा कुनै न कुनै प्रकारको मानसिक समस्या देखिएको छ। तथ्याङ्क अनुसार धेरैजसो मानसिक समस्या 14 वर्षको उमेरबाट सुरु हुन्छ। जब चिन्तालाई व्यवस्थापन गर्न सकिँदैन तब मानसिक समस्या देखिन थाल्छ। यस्तो समस्या सजिलै खुलेर कसैलाई सुनाइँदैन, त्यसकारण यसले विकराल रूप लिँदै गइरहेको छ।
हैन, हामीले जसरी हामीले नर्मल हिसाबले हामीले सोसियली हामीले चाहिँ बिहेभ गर्छौँ हैन, त्योभन्दा अलिक अड खालको बिहेभियर भयो हैन। हामी डराउने, लुक्ने, भाग्ने अथवा बढी चिच्याउने, कराउने हैन, एक्लै बस्ने, मान्छेसँग घुलमिल नहुने, साथीभाइसँग पनि कुराकानी नगर्ने हैन, अलिकति हामी एकान्त मन पराउने हैन, अलिकति हामीले त्यो खालको बिहेभियर गऱ्यौँ भनेदेखि चाहिँ त्यसलाई हामी त्यो समस्या, त्यो थट, हाम्रो सोचाइ, हाम्रो इमोसन्स र हाम्रो बिहेभियर, त्यो तिनवटा चिजमा चाहिँ समस्या देखियो भनेदेखि चाहिँ त्यसलाई हामीले चाहिँ मानसिक रोग भएको अथवा मानसिक रोगको लक्षणहरू देखिएको भनेर भन्न सक्छौँ।
नेपालमा तनावपूर्ण जीवनशैली, आर्थिक सङ्कट र लागु पदार्थको प्रयोगले गर्दा मानसिक समस्या झनै बढिरहेको छ। मानसिक समस्या पुरुषमा भन्दा महिलामा बढी हुने विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। कुनै पनि व्यक्तिको बानी व्यवहार, सोच विचारमा परिवर्तन भई दैनिक क्रियाकलापहरू गर्न गाह्रो हुन्छ भने यस्तो समस्यालाई मानसिक समस्या भनेर बुझ्ने गरिन्छ। मानसिक समस्या पनि उपचारबाट ठिक हुन्छ, तर नेपालमा मानसिक समस्या भएकाहरूलाई हेर्ने दृष्टिकोण गलत छ। यसले गर्दा मानसिक बिरामीको उपचारमा थप चुनौती हुन्छ।
दैनिक क्रियाकलाप पनि स्ट्रेसफुल, अलिकति तनावपूर्ण भइरहेको छ, कम्पिटिसन छ हैन। हामीले फोटो हेर्छौँ, विदेशमा छन् साथीहरू, प्रगति गरिसक्यो, उसले के गरिसक्यो भनेर हेर्छौँ, हामीले कम्पेयर गर्छौँ हैन। त्यसले पनि अलिकति मानसिक समस्याहरू बढाइरहेको छ। काम गर्ने ठाउँमा स्ट्रेस छ, पढाइमा स्ट्रेस छ, सबै चिजमा स्ट्रेस, बुलिङ छ, हेरासमेन्ट छ हैन। यी सबै चिजहरूले चाहिँ मानसिक स्वास्थ्य समस्या बढाएको पनि एउटा चिज चाहिँ। अर्को चिज चाहिँ पहिला पहिला मान्छेहरू मानसिक समस्या भनेको समस्या होइन भन्ने सोच्थे, त्यसलाई चाहिँ प्रोफेसनल हेल्प लिन जाँदैन थिए, त्यसको ट्रिटमेन्टमा जाँदैन थिए। अहिले चाहिँ मान्छेहरू अलिकति अवेरनेसहरू बढ्दैछ, मान्छेमा अलिकति यो पनि समस्या हो, यसको लागि पनि हामीले चाहिँ हेल्प सिक गर्नुपर्छ भन्ने खालको कन्सेप्ट पनि मान्छेमा बढिरहेको छ।
आम रूपमा समस्याका रूपमा नलिने यो समस्या विकराल बन्दै गइरहेको छ। पछिल्लो समय धेरैले यसबारे चिन्ता र चासो दिन थाले पनि सरकारी तवरबाट भने चासो दिने गरेको पाइँदैन। विभिन्न अभाव, अस्वस्थकर खानपान, तनाव, बेरोजगारी र अरूसँग गरिने तुलनाका कारण देखिने मानसिक समस्या कोरोना त्राससँगै झनै बढ्दो गतिमा गइरहेको छ।
कम गर्नको लागि चाहिँ मुख्यतया अब दुईटा एप्रोच भन्छ, उपचारको दुईटा तरिका हुन्छ हैन। एउटा साइकोथेरापी अथवा काउन्सिलिङ भन्छौँ हामीले हैन। सामान्य खालका मानसिक समस्याहरू, एन्जाइटी, डिप्रेसन, यदि मुख्य तनावको समस्याहरू, निद्राको समस्याहरू सुरुवाती स्टेजमा छ अथवा इनिसियल स्टेजमा छ, केही कुनै स्ट्रेसफुल लाइफ इभेन्ट भएपछि त्यो घटना पछि चाहिँ अब एन्जाइटी डिप्रेसन आएको छ भनेदेखि चाहिँ त्यसलाई थेरापी, आफ्नो लाइफस्टाइल बिहेभियर चेन्ज, आफ्नो सोच्ने तरिकामा केही चेन्ज, त्यो ल्याएर त्यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ होइन। अब कतिपय अवस्थामा काउन्सिलिङ थेरापीले मात्रै भएन भनेदेखि चाहिँ हामीले औषधिको प्रयोग पनि गर्नुपर्ने हुनसक्छ। औषधिको सम्बन्धमा कतिपय आम मानिसमा चाहिँ केही भ्रमहरू रहेको पाइन्छ, सधैँ औषधि खानुपर्छ, साइड इफेक्ट हुन्छ, के हुन्छ भन्ने, त्यो भ्रमलाई चिर्दै होइन आवश्यक परेको खण्डमा औषधि खानुपर्छ।
मानसिक स्वास्थ्यलाई शारीरिक स्वास्थ्य जत्तिकै महत्त्व दिन आवश्यक छ। समयमा पहिचान र उपचार भएमा निको हुन्छ। विद्यालय स्तरदेखि नै यसबारे सचेतना फैलाउनु र पालिका स्तरसम्म मनोपरामर्श सेवा विस्तार गर्नु आजको मुख्य आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले बजेट अभावमा अन्तत निकायहरूमा कार्य सम्पादनमा अवरोध हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबारमा बिहिबार आयोजित मन्त्रालयको त्रैमासिक समीक्षा बैठकमा मन्त्री तिमल्सिनाले बजेट विनियोजनको क्रममा देखिएका प्राविधिक कठिनाईहरू समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको हो। विशेष गरी हुलाक सेवा विभागको ढुवानी सेवा प्रभावकारी बनाउन प्रस्ताव गरिएको मोटरसाइकल खरिदको बजेट कटौती गरिएकोमा उहाँले चासो व्यक्त गर्नुभएको छ। उहाँले यस विषयमा अर्थमन्त्रीसँग संवाद गर्ने प्रश्न समेत पार्नु भएको छ। नियतवश नभई पनि प्राविधिक कारणले कतिपय अत्यावश्यक योजनाहरू छुटेको हुन सक्ने उहाँको भनाइ छ।
बजेट कम भएको तयारी गरेको बेलामा आएन जस्तो लाग्छ मलाई, नत्र भने हामीले हरेक निकायगत बजेटको बारेमा छलफल गरेर जसले चाहिँ गम्भीर रूपमा चाहिँ बजेटको कमी छ र यो कारणले गर्दाखेरि हामीले काम गर्न सकेका छैनौँ भन्नुभयो, त्यति नै गाम्भीर्यताका साथ काम गरेका थियौँ। भलै अलिअलि दुर्घटनाहरू भयो जस्तो हुलाक सेवा विभागको बारेमा होइन। अब यो कतिपय कुराहरू मलाई पनि थाहा थिएन।
मन्त्री तिमल्सिनाले कर्मचारीहरूलाई परिणाममुखी भएर काम गर्न निर्देशन दिनुभयो। मन्त्रालय मातहतका सबै निकायहरूले प्रभावकारी रूपमा कार्य सम्पादन गरे मात्रै सञ्चार मन्त्रालय सफल हुने र त्यसकै जगमा सरकारको सफलता निर्भर हुने उहाँले बताउनुभयो। मन्त्रालयका समस्या समाधानका लागि आपसी समन्वय र सल्लाहमा जोड दिँदै उहाँले प्रशासनिक कार्यविधि वा अन्य अल्झनका कारण काम नरोक्न समेत आग्रह गर्नुभयो।
यो समग्र सरकारको लागि सूचना तथा सञ्चार मन्त्रालयको तर्फबाट परिणाम निकाल्नको लागि काम गर्ने हामी अङ्गहरू हौँ। तपाईँहरू सबैले उत्तिकै प्रभावकारी रूपमा काम गरिसकेपछि मात्रै सूचना तथा सञ्चार मन्त्रालय सफल हुन्छ। अरू मन्त्रालय जस्तै सूचना तथा सञ्चार मन्त्रालय सफल भएपछि मात्रै यो सरकार सफल हुन्छ। यो सरकार भनेको कुनै टाढाको विषय होइन, तपाईँ हाम्रो हातको विषय हो, तपाईँको कलम र कम्प्युटरको विषय हो। त्यो हुनाले यो विषयलाई ध्यान दिएर चाहिँ तपाईँको एक कलले समस्या समाधान गर्न सक्छ।
मन्त्री तिमल्सिनाले औपचारिकता वा शिष्टाचार भेटघाटमा भन्दा पनि कामको नतिजामा बढी रुचि रहने प्रश्न पार्नुभयो।
नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सवको अवसरमा नेपाल जापान सामाजिक सांस्कृतिक समानता प्रदर्शनी तथा व्यापार लगानी मेला सुरु भएको छ। नेपाल च्याम्बर अफ कमर्स र नेपाल AOTS alumni सोसाइटीको संयुक्त आयोजनामा बिहिबारदेखि ललितपुर स्थित होटल हिमालयमा मेला सुरु भएको हो। मेलाको जापान सरकारको अर्थ, व्यापार तथा उद्योग मन्त्रालयका निर्देशक तानाका काजुसिगी, नेपालका लागि जापानी राजदूत माएदा तोरु, च्याम्बरका अध्यक्ष कमलेश कुमार अग्रवालले संयुक्त उद्घाटन गर्नुभयो। प्रदर्शनीले नेपाल र जापानबीच रहेका सांस्कृतिक तथा सामाजिक समानतालाई उजागर गर्ने उद्देश्य राखेको व्यवसायीहरूले बताएका छन्। नेपालका लागि जापानी राजदूत माएदा तोरुले जापानमा 3 लाख भन्दा बढी नेपाली अध्ययन र रोजगारीमा संलग्न रहेको उल्लेख गर्दै उनीहरूले दुई देशबीचको आर्थिक तथा सामाजिक सम्बन्धलाई थप मजबुत बनाएको बताउनुभयो। राजदूत तोरुले नेपाल आर्थिक रूपान्तरणको चरणमा रहेको उल्लेख गर्दै जलविद्युत, सडक, रेल, उत्पादन, सूचना प्रविधि, पर्यटन र कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने बताउनुभयो। शुक्रबारसम्म चल्ने प्रदर्शनीमा नेपाल र जापान बीचका संस्कृति, परम्परा, वास्तुकला, खानपान र सामाजिक मूल्यका समानता झल्काउने 70 सामग्री प्रदर्शनमा राखिएका छन्। कार्यक्रममा सहभागी हुन 20 सदस्यीय जापानी व्यावसायिक प्रतिनिधि मण्डल नेपाल आएको छ। प्रतिनिधि मण्डलले नेपाली निजी क्षेत्रसँग व्यापार, लगानी, प्रविधि हस्तान्तरण र साझेदारी विस्तारका विषयमा छलफल गर्ने कार्यक्रम छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
नेपालको सांस्कृतिक तथा ऐतिहासिक सम्पदाले भरिपूर्ण भक्तपुर आज पनि स्वदेशी तथा विदेशी पर्यटकहरूको प्रमुख रोजाइमा पर्ने मुख्य गन्तव्य बनेको छ। परम्परागत कला, संस्कृति, मौलिक जीवनशैली, पुरातात्विक सम्पदा तथा विश्व सम्पदा सूचीमा सूचीकृत दरबार क्षेत्रका कारण भक्तपुरले अन्तर्राष्ट्रिय स्तरमै आफ्नो छुट्टै पहिचान बनाएको छ। यसले पर्यटन क्षेत्र स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्दै गएको संकेत समेत देखिएको छ। एक रिपोर्ट।
मल्लकालीन राजाहरूको राजधानीका रूपमा विकसित भएको भक्तपुर आज विश्वभरका पर्यटक तथा अनुसन्धानकर्ताको आकर्षणको केन्द्र बनेको छ। यहाँ आउने पर्यटकहरूले केवल ऐतिहासिक सम्पदाको अवलोकन मात्र होइन, नेवारी संस्कृति, स्थानीय परिकार, हस्तकलाका सामग्री तथा परम्परागत जीवनशैलीको समेत अनुभव गर्ने अवसर पाउँछन्। पर्यटनबाट प्राप्त आमदानीले सम्पदा संरक्षण, पूर्वाधार विकास तथा स्थानीय रोजगारी सिर्जनामा समेत टेवा पुर्याउँदै आएको छ। यद्यपि केही समय यता अन्तर्राष्ट्रिय परिस्थिति, आर्थिक मन्दी तथा अन्य विविध कारणले पर्यटक आगमनमा केही उतार चढाव देखिएको छ। विशेष गरी सार्क राष्ट्र चीन तथा अन्य विभिन्न मुलुकबाट आउने पर्यटकहरूले भक्तपुरलाई नेपालको सांस्कृतिक राजधानीका रूपमा अनुभव गर्ने गरेका छन्। आर्थिक वर्ष 2081-82 मा भक्तपुरमा कुल 2,44,868 पर्यटकले आगमन गरेको तथ्याङ्क छ। यस अवधिमा पर्यटकबाट 28,69,32,100 आम्दानी भएको छ। यसले भक्तपुर नेपालको प्रमुख सांस्कृतिक तथा पर्यटकीय गन्तव्यका रूपमा निरन्तर आकर्षणको केन्द्र बनेको पुष्टि गर्छ। त्यस्तै आर्थिक वर्ष 2082-83 मा भक्तपुरमा 2,21,976 पर्यटक आगमन भएका छन्। यसमध्ये सार्क राष्ट्र तथा चीनबाट 1,10,531 तथा अन्य मुलुकबाट 1,11,445 पर्यटकले भक्तपुर भ्रमण गरेका छन्। त्यो आर्थिक वर्षमा पर्यटकबाट 27,50,63,500 आम्दानी भएको छ।
संस्कृतिको ढुकढुकी पनि हो र सत्ता गयो, संस्कृति अहिलेसम्म पनि गतिशील भएर आइरहेको छ। राजनैतिक रूपमा मल्ल राज्य गयो, तर त्यति बेला आविर्भाव भइरहेको कतिपय जात्रा चाडपर्वहरू भक्तपुरमा मनाइने त्यसको मूल सांस्कृतिक ढुकढुकी त यो स्वर्णद्वार भक्तपुर राजदरबार नै रहिआएको छ।
पर्यटन क्षेत्रलाई थप सशक्त बनाउन सम्पदाको संरक्षण, सफा र व्यवस्थित वातावरण, गुणस्तरीय सेवा, आधुनिक सूचना प्रणाली, सहज यातायात तथा प्रभावकारी अन्तर्राष्ट्रिय प्रचार प्रसार आवश्यक रहेको विज्ञहरूको भनाइ छ। स्थानीय समुदायको सक्रिय सहभागिता र पर्यटन मैत्री नीतिको प्रभावकारी कार्यान्वयनले भक्तपुरलाई अझ प्रतिस्पर्धी तथा आकर्षक पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।
एउटा चाहिँ कलाकृति उसले सके उसले राम्रो बनाउने एउटा चाहिँ प्रतिस्पर्धा नै चलेको थियो। त्यसले त काठमाडौँ उपत्यकालाई एउटा चाहिँ विश्व श्रेणीको कला कौशलले अद्वितीय बनायो नै र अहिले पनि हामीहरू तिनै कलाकृतिहरू 18औं 19औं शताब्दीका 17औं शताब्दीदेखिका कलाकृतिहरू हेर्दैछौँ।
यसरी इतिहास, संस्कृति र मौलिक पहिचानलाई जोगाउँदै पर्यटन प्रवर्धनका कार्यक्रमलाई निरन्तरता दिन सकिएमा भक्तपुरले नेपालको पर्यटन विकासमा अझ ठूलो योगदान पुर्याउने अपेक्षा गर्न सकिन्छ। आगामी दिनहरूमा पनि पर्यटन प्रवर्धन, सम्पदा संरक्षण, पूर्वाधार सुधार तथा अन्तर्राष्ट्रिय बजारमा प्रभावकारी प्रचार प्रसारलाई प्राथमिकतामा राख्दा पर्यटक आगमन र पर्यटन आमदानीमा पुनः वृद्धि हुने अपेक्षा गर्न सकिन्छ। साथै स्थानीय समुदायको सहभागिता, गुणस्तरीय सेवा तथा दिगो पर्यटन नीतिको प्रभावकारी कार्यान्वयनले भक्तपुरलाई अझ प्रतिस्पर्धी तथा आकर्षक पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न महत्वपूर्ण योगदान पुर्याउनेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा रगतको चरम अभाव भएको छ। अमेरिकी रेड क्रसले रगतको चरम अभाव भएको भनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संस्थाको 150 वर्षको इतिहासमा रगतको मौजात यति तल्लो स्तरमा झरेको यो दोस्रो पटक भएको बताइएको छ। अमेरिकन रेड क्रसकी चिकित्सक डाक्टर कर्टर्नी लरेन्सले डढेलो र अत्याधिक गर्मी जस्ता घटना एकसाथ भएकाले अवस्था सिर्जना भएको बताउनु भएको छ। गत महिना मात्र रगतको आपूर्ति 25% घटेको थियो। यो संकट अस्पतालहरूमा आवश्यकता सामान्यतया अझ बढी हुने गर्मीयाममा भएको हो। अमेरिकामा प्रयोग हुने कुल रगतको करिब 40% आपूर्ति अमेरिकन रेड क्रसले गर्छ। संस्थाले रगतको मौजात तीव्र रूपमा प्रयोग गर्नु परेको लरेन्सले उल्लेख गर्नुभएको छ। समयसँगै यसका कोशिका नष्ट हुँदै जाने भएकाले दान गरिएको रगत 42 दिनभित्र प्रयोग गरिसक्नुपर्ने नियम छ। अमेरिकामा अहिले सबै रक्त समूहको रगत आवश्यक छ। ओ पोजिटिभ समूहको रगतको माग धेरै रहेको जनाइएको छ। अमेरिकन रेड क्रसले पहिलो पटक सन् 2022 को जनवरीमा कोभिड-19 महामारी र अत्याधिक चिसो मौसमका कारण रगत आपूर्तिमा संकट घोषणा गरेको थियो। यसैबीच क्यानाडामा पनि रगतको आपूर्ति करिब 20% घटेको क्यानेडियन ब्लड सर्भिसेसले जनाएको छ। तर कारण अझै स्पष्ट हुन नसकेको जनाइएको छ।
अब पालो खेल समाचारको। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भएको 3 देशीय श्रृङ्खलामा नेपालले बिर्सन लायक प्रदर्शन गर्यो। नेदरल्यान्ड्स र नामिबियासँग लगातार 2-2 गरी चारै खेलमा नेपाल पराजित भयो। यसले नेपालको ब्याटिङ शैली, खेल योजना, टिम संयोजक र तयारीमाथि पनि गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट।
आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपालको प्रदर्शन थप चिन्ताजनक बन्दै गएको छ। नेदरल्यान्ड्समा लगातार 4 हार बेहोरेपछि टोलीको ब्याटिङ शैली, खेल योजना, टिम संयोजन र तयारीमाथि पनि गम्भीर प्रश्न उठ्न थालेका छन्। नेपालले यो श्रृङ्खलामा लगातार कमजोर ब्याटिङ दोहोर्याएको छ। विदेशी भूमिमा बलको स्विङ र सिमको सामना गर्न नसक्ने पुरानै समस्या फेरि सतहमा आएको छ। यो मात्रै होइन, अत्याधिक डट बल खेल्ने प्रवृत्ति, दबाब बढेपछि हतारमा खराब सर्ट छनौट गर्ने बानी र ठूलो इनिङ्स खेल्न नसक्ने कमजोरीले नेपाल हार बेहोर्न बाध्य भएको हो। यो श्रृङ्खलाले नेपाली खेलाडीको ब्याटिङ गर्न सङ्घर्ष छर्लङ्गै भएको छ। विदेशी भूमिमा लगातार 8औं हारले नेपाल घर बाहिर निकै सङ्घर्ष गरिरहेको प्रष्ट भएको छ। नेदरल्यान्ड्समा नेपालले सुरुवाती 2 खेलमा 157 रन मात्र बनायो, जुन टी20मा पनि अपेक्षा गरिएको हुँदैन। तेर्सो खेलमा 212 रनको लक्ष्य पन्छ्याउँदा 3 रनले पराजित हुन पुग्यो। चौथो खेलमा त 168 रनमै समेटियो। नेपालको ब्याटिङ घरेलु मैदानमा राम्रो देखिए पनि बाहिरी भने धराशयी बन्दै गएको लामो समय भइसकेको छ। नेपालका लागि पछिल्ला एक दिवसीय खेलहरूमा सबैभन्दा ठूलो समस्या व्यक्तिगत ठूलो इनिङ्स बनेको छ। शीर्ष क्रममा ब्याटरहरूले राम्रो सुरुवात गर्न सकेको छैनन् भने मध्यक्रम पनि कमजोर देखिएको छ। एक दिवसीय क्रिकेटमा नेपालका लागि अहिले व्यक्तिगत अर्धशतक नै चुनौती बन्दै गएको छ। एक दुई चौका प्रहार गरेपछि विकेट गुमाउने क्रमले टोलीलाई बारम्बार सङ्कटमा पारिरहेको छ। नेपालको ब्याटिङमा अर्को कमजोरी डट बलको सङ्ख्या हो। नेदरल्यान्ड्समा सबैभन्दा धेरै व्यक्तिगत स्कोर आरिफ शेखले बनाएको 45 रन हो, तर उनले 89 बल खेले। अर्को खेलमा आरिफले 90 बल खेलेर 41 रन बनाए। एक दिवसीय क्रिकेटमा महत्त्वपूर्ण मानिने स्ट्राइक रोटेसनमा नेपालले अवसर गुमाइरहेको छ। नेपालका ब्याटरहरू पटक पटक अनावश्यक आक्रामक प्रहारमा आउट भइरहेका छन्। युरोपेली कन्डिसनमा सिम र स्विम हुने विकेटमा फुटवर्क सर्ट छनौट र इनिङ्स बिल्ड अप तिनै पक्ष कमजोर छन्। यसले टी20 क्रिकेटमा बढी केन्द्रित हुँदा नेपालले एक दिवसीय खेल्न बिर्सिएको त होइन कि भन्ने प्रश्न पनि उठाएको छ। लगातार कमजोर नतिजासँगै टोली चयनमाथि पनि बहस सुरु भएको छ। लामो समयदेखि अपेक्षित प्रदर्शन गर्न नसकेका खेलाडीलाई निरन्तर अवसर दिनु उचित हो या नयाँ विकल्पलाई मौका दिनुपर्छ भन्ने प्रश्न उठ्न थालेको छ। क्रिजमा टेकेर खेल्न सक्ने युवा ओपनर अर्जुन कुमारले खेल्नै पाएनन्। लिग 2 क्रिकेटमा नेपाल अझै शीर्ष 4 को दौडबाट लगभग बाहिरिसकेको छ। अब बाँकी 4 खेल पनि विदेशी भूमिमै हुने हुनाले अबको चुनौती शीर्ष 6 भित्र रहेर एक दिवसीय मान्यता जोगाउनु नै हो। अङ्क तालिका भन्दा पनि टोलीभित्रको प्रदर्शन सुधार गर्नु हो। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सुरक्षा परिषदको बैठकमा सुनसरी घटनाबारे गम्भीर छलफल, सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढ बनाउने निर्णय, देशको समग्र सुरक्षा अवस्थाको विस्तृत समीक्षा।
प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्री प्रचण्डको सुझाव, संसदमा स्पष्टीकरण दिए कद अझ माथि जान सक्छ। यो सरकार असफल भए राष्ट्र नै असफल हुने खतरा रहेको टिप्पणी।
सीमा विवादबारे दिएको अभिव्यक्तिमा प्रधानमन्त्रीसँग विपक्षी दलहरूले जवाफ माग्न छाडेनन्।
60औं दिनमा पनि विपक्षी दलहरूले प्रतिनिधि सभामा प्रधानमन्त्रीको उत्तर खोज्दै।
चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारमा अभियन्ता डाक्टर गोविन्द केसी 1.5 दशकदेखि आन्दोलनमै। 2069 सालदेखि सुरु अनसनको 24औं श्रृङ्खला पूरा, 25औं अनसन हुँदैन भन्ने छैन ग्यारेन्टी।
अदालतमा कृत्रिम बुद्धिमत्ता अर्थात् एआई प्रयोग हुने। सर्वोच्चको फुल कोर्टले न्यायपालिकाको सूचना तथा सञ्चार प्रविधि नीति 2083 पारित। न्याय सम्पादन छिटो छरितो हुने विश्वास।
अमेरिकामा रगतको चरम अभाव। अमेरिकी रेड क्रसको 150 वर्ष इतिहासमा रगतको मौद्दात दोस्रो पटक तल्लो स्तरमा झरेको अवस्था। सबै रक्त समूहको माग अत्याधिक।
र नेपाली क्रिकेटलाई विदेशी भूमिमा खेल्ने सङ्घर्ष, लगातार 8 खेलमा पराजित। टी20मा केन्द्रित नेपालले एक दिवसीय क्रिकेट खेल्न नै बिर्सिसकेको आभास, सबै पक्ष कमजोर।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी।
नमस्कार।
नमस्कार।